दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्नो विचार, समस्या वा गुनासो व्यक्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएपछि फागुन 21 को निर्वाचन पूर्णतया सम्पन्न भएको औपचारिकता प्रदान भएको छ। अर्थात् निर्वाचन आयोगलाई जुन निर्वाचनको म्यान्डेट दिएको थियो, जुन तयारीका लागि निर्वाचन आयोगलाई जुन विभिन्न मापदण्डहरू तय गरिएको थियो र निर्वाचन आयोगको काँधमा फागुन 21 को निर्वाचन थियो, त्यो पूर्णतया सफल भएको छ। अर्थात् अघिल्ला निर्वाचनभन्दा यो निर्वाचन शान्तिपूर्ण रूपमा, भयरहित रूपमा सम्पन्न भएको छ र निर्वाचन आयोगले सोही प्रतिवेदन सांसदहरू प्रत्यक्षतर्फ, समानुपातिकतर्फका सांसदहरूको नाम सहित निर्वाचनको सम्पूर्ण विवरणको फेरिस्त तयार पारेर कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केही बेर अघि मात्रै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको प्रतिवेदन प्रस्तुत गरेका हुन्। यसअघि आज बिहान मात्रै समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र समेत आयोगले वितरण गरेको थियो। समानुपातिक तर्फबाट संसदमा पुगेका 6 दलका सांसदहरू प्रमाणपत्र बुझ्नका लागि निर्वाचन आयोगमा पुगेका थिए। निर्वाचन आयोगको परिसरमा आयोजित उक्त कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त लगायतका आयुक्तहरूको उपस्थितिमा उनीहरूलाई खादा, माला र सम्मान सहित प्रमाणपत्र प्रदान गरिएको थियो र सो प्रमाणपत्रमा उनीहरूलाई समानुपातिक तर्फबाट दलीय प्रतिनिधित्व गर्ने सांसदहरूका रूपमा आह्वान गरिएको थियो र सम्मान समेत व्यक्त गरिएको थियो। 6वटा राजनीतिक दलहरूले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका थिए र त्यसमध्येबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सिट जितेका थिए र त्यही सिट जितेका आधारमा दलहरूले पठाएका सांसदहरूको नाम आज निर्वाचन आयोगले प्रमाणपत्रसँगै पूर्णतया सम्पन्न गरेको छ। यता सिंहदरबारमा सर्वदलीय बैठक समेत संसद सचिवालयले आह्वान गरेको थियो र त्यो बैठक पनि सम्पन्न भएको छ। राष्ट्रिय दल बनेका 6 राजनीतिक दलका प्रतिनिधिमूलक नेताहरूलाई संसद सचिवालयले डाकेको थियो र त्यहाँ आगामी संसदका विषयमा छलफल भएको थियो। सांसदहरूलाई अभिमुखीकरण तालिम दिनेदेखि लिएर शपथ गराउने सम्मका छलफलहरू भएको भनेर सचिवालयले जानकारी गराएको छ र त्यसका लागि कसरी संसद सञ्चालन गर्ने, अहिले पूर्ण रूपमा संसदको हल जहाँ आगामी संसद सञ्चालन गर्ने भनिएको थियो त्यो तयार नभइसकेको अवस्थामा विकल्पसहित अर्को हलमा संसद बैठक सुचारू गर्ने र शपथ ग्रहणदेखि लिएर सांसदहरूको अभिमुखीकरण तालिमका सम्मका छलफलहरू त्यहाँ भएको बुझिएको छ। यता नवनिर्वाचित सांसद धादिङबाट निर्वाचित भएकी सांसद आशिका तामाङले जुन निर्देशन दिएकी थिइन् नदीजन्य उत्खनन तत्काल रोक्नका लागि, त्यसका विरुद्धमा धादिङका 13 स्थानीय तह अर्थात् धादिङका सबै स्थानीय तहहरूले विरोध जनाएका छन्। सांसदको कार्यक्षेत्राधिकारभन्दा बाहिर गएर आशिका तामाङले शपथ ग्रहण पनि नगर्दै दिएको यो निर्देशनलाई स्थानीय तहहरूले सचेत गराएका छन् र निर्देशन समेत दिएका छन्। स्थानीय तहको क्षेत्राधिकारभित्र के पर्छ त्यसलाई राम्रोसँग नजरअन्दाज गर्न उनीहरूले सुझाव दिएका छन् र भनेका छन्, स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने, स्थानीय तहको मापदण्डभित्र पर्ने कुरालाई सांसद आशिका तामाङले जुन शैलीबाट निर्देशन दिएर बन्द गराउने काम भएको छ त्यसप्रति सबै स्थानीय तहहरूको आपत्ति छ भनेर उनीहरूले संयुक्त रूपमा विज्ञप्ति प्रकाशित गरेका छन् र त्यो विज्ञप्तिमा हस्ताक्षर समेत गरेको अवस्था छ। यता निर्वाचन सम्पन्न गराएकी प्रधानमन्त्री सुशीला कार्की निर्वाचन सम्पन्न भए पश्चात पशुपति दर्शन होस् या अन्य ठाउँको भ्रमण, उनले ढुक्कका साथ यति बेला देशका विभिन्न स्थानमा पुगेकी छन्। यसै क्रममा उनी आज कर्णालीमा पुगेकी छन्। अर्थात् सत्ता सुम्पिनु पूर्व उनी कर्णालीको भ्रमण गर्न पुगेकी छन् र चुनाव सफल गराउन भूमिका खेल्ने सबैलाई उनले धन्यवाद समेत व्यक्त गरेकी छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसका सभापति जो विशेष महाधिवेशनबाट सर्वसहमत रूपमा चुनिएका थिए गगन कुमार थापा, उनले पार्टीको नेतृत्वबाट अर्थात् सभापति पदबाट राजीनामा दिएका छन्। उनले बुधबार बेलुकी नै उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा दिएका थिए र त्यो कुरा आज मात्रै पुष्टि भएको छ। र गगनको राजीनामासँगै अनेक कोणबाट चर्चा भइरहेको छ। यो अवस्थामा गगनले राजीनामा दिनु कति उचित र अनुचित भन्ने बहसहरू समेत काङ्ग्रेसभित्रै चलेको छ। एक पक्षीयले यो सही हो भनेर निर्णय गरेका छन् भने अर्को पक्षका नेताहरूले यो गलत भयो र अब भोलि बस्ने केन्द्रीय कार्य सम्पादन समितिले सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने सम्मको चर्चा चलेका छन्। यसैबीचमा गगन थापा पनि बोलेका छन् र उनले भनेका छन्, यो राजीनामा अन्त्य होइन, यो राजीनामा सुरुवात हो। आफूले पार्टीलाई यो अवस्थामा पुर्याउनका लागि खेलेको भूमिका कमजोर भूमिका होइन। यो नेतृत्व र यो भूमिका नखेलेको भए पार्टी अझै कमजोर हुन्थ्यो भन्ने उनको विश्लेषण छ र उनले यसलाई अन्त्य मानेका छैनन्। उनले यसलाई अब सुरुवाती भनेर अभिव्यक्ति समेत दिएको अवस्था छ। यता काठमाडौँ उपत्यकामा मात्रै एक दर्जनभन्दा बढी सहकारी संस्थाहरू समस्याग्रस्त रहेको भनेर सूचना आएको छ र झन्डै 3.5 अर्ब रुपियाँ बचत गरिएको थियो, त्यो जोखिममा परेको समेत खबर प्राप्त भएको छ। यता नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्डले संयोजकत्व गरिरहेका छन्, त्यो पार्टीले असारमा एकता महाधिवेशन गर्ने गरी सचिवालय बैठक बोलाउने समेत तयारी गरेको छ। दर्शकवृन्द, यसैबीच कैलालीमा सशस्त्र प्रहरीको डीएसपीमाथि अभद्र व्यवहार गरिएको खबर हामीलाई प्राप्त भएको छ। यता निर्वाचन आयोगले समग्र निर्वाचनको समीक्षाका बारेमा अबको केही बेरमा नै पत्रकार सम्मेलन गर्ने तयारी गरेको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, हामी अब निर्वाचनकै प्रसङ्गबाट विषय प्रसङ्ग सुरुवात गरौँ। निर्वाचन आयोगका कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन एकै पटक गर्नुपर्ने भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यो प्रसङ्ग र विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चितवनबाट दयाराम सुवेदी।
हजुर सुवेदीजी, आफ्नो विचार के छ राखिदिनुहोस्।
मलाई एउटा चाहिँ चित्त नबुझेको कुरो, जब बिचरा आशिका तमाङले एउटा त्यो कर लिनु भनेको एउटा गैर ऊ हो, एउटा त्यो चाहिँ तपाईँको चाहिँ त्यति प्रभावकारी होइन भन्ने चिजलाई वास्ता नगरी स्थानीय तहकाले विरोध गर्नु, त्यो गर्नु, त्यो कहाँसम्मको चाहिँ एउटा स्थानीय तहका नेताहरूको एउटा हैसियत हो? तपाईँको आशिका तमाङले त ठिक छ त, जनतालाई छुट दिउँ, कर लिँदा भोलि भाडा बढ्छ के बढ्छ भन्ने कुरा हुन्छ। अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यत्रो चाहिँ हिजो म नेता हुँ अथवा हामी भुक्तभोगी हौँ भन्ने स्थानीय तहका नेताहरू एउटा आशिका तमाङले कर नलिय भन्दा त्यत्रो बोल्नुपर्ने आवश्यकता के थियो र? हजुरकै यो के अरे समाचार माध्यमबाट पनि मैले हेरेँ, त्यहाँ लेखेका विज्ञप्तिहरू पढेँ, तर त्यो त सायद हजुरलाई पनि राम्रो लागेन जस्तो लाग्छ। हजुरको अनुहार मैले पढेका थिएँ, त्यो पढ्दै गर्दा किन भन्दा एउटा सांसदले त जनतालाई दुःख नदेऊ, कर नबढाऊ, कर नलिय, अनि ट्याक्स नलिय, जनतालाई हिजो ट्याक्स कर दुनियाँ दिवाना थुपारेर काङ्ग्रेस एमाले माओवादी सिद्धियो होइन, भोलि रासपाले पनि त्यही गर्ने हो भने त फरक के रह्यो? तपाईँ एउटा मान्नुहोस्, म पनि एउटा सामान्य व्यवसाय हो, म पान तिर्ने करमा थोपिएको मान्छे हो। तपाईँको ब्याङ्कको ब्याज तिर्न सकिएको छैन, राष्ट्रिय कर नतिरिकन हुँदैन। तपाईँको टाइम पुगेपछि राष्ट्रिय कर तिरेन भने हरेक कामहरू गर्नुपर्ने कामहरू रोकिन्छ। एउटा व्यवसाय गर्ने मान्छेले कर एक छाँ तिर्ने कि सात छाँ तिर्ने त नि होइन? यो एउटा तपाईँको जटिल विषय हो कि होइन ल भन्नु। मैले हजुरलाई नै सोध्छु यो क्वेसन। एउटा व्यवसायीले अथवा एउटा काम गर्ने मजदुरले तपाईँको ज्याला पाउँछ अथवा नाफा, अब जस्तो म एउटा व्यवसाय गर्ने मान्छे नाफा आउँछ क्षणिक, सरकारलाई कर नतिरी भएन, ब्याङ्कका ब्याजहरू छन्, ब्याङ्कका ब्याज अनुसारको रिपोर्ट नबनाइ भएन, त्यो अनुसारको ट्याक्स नतिरी भएन, व्यापार जिरो छ। मैले त मलाई आज आत्माको कुरो भनेको किन भन्दा हजुरको कार्यक्रममा म प्रायः सधैँ आउँछु र यो चिज अब राजसभाले सुन्न जरुरी छ। हामी जस्ता गरी खान्छौँ, हामीले गर्नुपर्छ भन्ने मान्छेहरू जुन सरकारका 5-7 वटा करले हामी यति पीडित भएका छौँ, के त्यो चिज हटाइनु पर्दैन? आशिकाले भनेको के त्यो गलत हो? त्यो टोल टोलमा तपाईँको चाहिँ वडा वडामा अथवा पालिका पालिकामा कर लाग्ने हो भने कति ठाउँ कर तिरेर त्यो उपभोक्ताले कति हो त नि सामान पाउने? अनि यो चिजमा ती जहाँसम्म मलाई लाग्छ ती हिजो पक्कै बिग्रेकै मान्छे हुन्, त्यत्रो विरोध गर्नुपर्ने जरुरत के थियो? र म रासपाले हजुरको च्यानल मार्फत म भन्न चाहन्छु, प्लिज राष्ट्रिय स्वतन्त्र पार्टी, जनतालाई कर धेरै भएको छ, जनताले कर तिर्न सक्ने अवस्थामा छैनन्, जनताले कर वडामा तिर्ने, महानगरमा तिर्ने, अनि त्यसपछि गएर व्यवसाय गर्ने मान्छेहरूले गएर तपाईँको चाहिँ घरेलुमा तिर्ने, त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रियमा तिर्ने, कति कहाँ कर तिर्ने जनताले? त्यो विषयमा रासपाको ध्यान जाओस्, हजुरको च्यानलबाट रासपाका साथीहरूले हेर्नुहोस्। र म जस्तो व्यवसाय गरेर बसेको मान्छे आज ब्याज तिर्न सक्ने अवस्था छैन, तपाईँको भाडा तिर्न सक्ने अवस्था छैन। हामी जस्तो मान्छे या झुन्डिएर मर्ने हो कि या खोला हाम फालेर मर्ने हो कि या बिख खाएर मर्ने हो कि, यो अवस्था अहिलेको देशको स्थितिले पुगेको छ। अब यसलाई सुधार कसरी गर्ने हो, म रासपाका हरेक साथीहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। हामी जस्ता मान्छे डुब्यौँ, हामी स्वच्छ व्यापार गर्ने मान्छेहरू डुब्यौँ, फटाइ गर्नेहरू दुई नम्बर गर्नेहरू बढे, हामी आफ्नो मानव आफ्नो काम भनेर बस्ने मान्छेहरू डुब्यौँ। अब यसको लागि के गर्ने हो? आशिका तामाङको विरोध त्यो एउटा सामान्य विरोध होइन मैले जानेको चाहिँ, किनभने कर भनेको हरेक ठाउँमा कर लिनु राम्रो होइन।
भन्दै
मैले भने म एउटा व्यवसायी हुँ, मैले 8 ठाउँमा कर दिन्छु, अब मैले कति ठाउँमा कर दिनु?
ज्ञापन छ। त्यस्तै समानुपातिकतर्फ
मेरो नाफा हुन्छ 2 रुपियाँ। मैले गरेको पेसा भनेको तपाईँको चाहिँ चितवन जिल्ला हो, मेरो चाहिँ 5वटा दोकान भए हुने ठाउँमा 65वटा दोकान छन्। 65वटा दोकानको कम्पिटिसनले नाफा कति खाने, अनि त्यो 8-9 ठाउँमा चाहिँ कर कति तिर्ने, अनि त्यो करबाट बचेर मैले के गर्ने, ब्याङ्कको ब्याज कसरी तिर्ने, जग्गाको भाडा कसरी तिर्ने? त्यही भएर हामी डुब्यौँ। यदि आशिकालाई जस्तो विरोध गर्छन् भने हामी जस्तो पीडित मान्छेहरू पनि अब रोडमा आन्दोलन गरेर आउनुभन्दा अरू विकल्प मैले देखिनँ सर। हजुरको मिडिया बापत मैले यति कुरो भने। हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले निकै महत्त्वपूर्ण विचार र प्रत्यक्ष रूपमा भोगेको समस्या आम दर्शकसँगै सम्बन्धित निकायसम्म पुगोस् भन्ने अपेक्षा राख्नु भएको थियो। उहाँले उदाहरण धादिङको दिँदै हुनुहुन्थ्यो र आशिका तामाङले जुन निर्देशन दिएकी थिइन् त्यो निर्देशन उप धादिङका स्थानीय तहका प्रमुखहरूले हस्ताक्षर सहित निकालेको त्यो विज्ञप्ति र खासमा त्यहाँ कर नउठाऊ नलिग, यसले जनतालाई प्रत्यक्ष मार पर्छ भन्दै गर्दा दिएको अभिव्यक्ति र निर्देशन विरुद्ध जुन आयो त्यो गलत छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथै करले थिचिएका नेपालीहरू जसले केही गरौँ भनेर स्वदेशमै बसिरहेका छन्, देशमै केही गरिरहेका छन्, उनीहरूलाई करको बोझले यति थिचेको छ, यति थिचेको छ कि उठ्नै नसक्ने गरी थिचेको छ। जो सही रूपमा काम गरिरहेका छन्, अर्थात् उनीहरूले आफ्नो परिश्रम गरिरहेका छन्, छक्का पन्जा उनीहरूले गरिरहेका छैनन्। उनीहरूमाथि जसरी विभिन्न बहानामा करहरू लगाइएको छ ती करहरूको बोझले उनीहरू थप थिचिँदैछन्। यसका लागि अब आउने रासोपाको सरकारले धेरैभन्दा धेरै ध्यान पुर्याओस् र यो करले थिचिएका साना व्यापारीहरू जसले आफै उद्यम गरेर आफ्नो जोहो गरेर आफ्नो पेट पालिरहेका छन् उनीहरूमाथि यो बोझ नथोपरियोस् भनेर उहाँले आफ्नो उदाहरण सहित सजग गराउनु भएको थियो र सरकारको ध्यान आकर्षण गराउने प्रयत्न समेत उहाँले गर्नुभएको थियो। दर्शकवृन्द, यति बेला निर्वाचन आयोगले समग्र निर्वाचनको बारेमा जानकारी दिनका लागि यति बेला पत्रकार सम्मेलन गरिरहेको छ र पत्रकार सम्मेलन मार्फत फागुन 21 को निर्वाचन, निर्वाचन आयोगले गरेका गतिविधि र कार्य सम्पन्न भएसँगै राष्ट्रपतिलाई बुझाएको प्रतिवेदनसम्मको फेरिस्त प्रस्तुत गर्दैछ।
निर्वाचनमा संलग्न कर्मचारी दल, स्वयंसेवी आदि दल, समुदाय, सञ्चार
अब हामी निर्वाचन आयोगले गरेको पत्रकार सम्मेलनतर्फ यहाँहरूलाई डोहोर्याउने प्रयत्न गरिरहेका छौँ।
ज्ञापन कुराहरू संक्षिप्त सकेको छु।
दर्शकवृन्द, यति बेला निर्वाचन आयोगले समग्रमा फागुन 21 को निर्वाचन सम्पन्न गर्न भूमिका खेल्ने व्यक्तिहरू र निर्वाचन आयोगले गरेका गतिविधिका बारेमा जानकारी गराएको छ।
यहाँहरूको कुनै जिज्ञासा भएमा म त्यसलाई सम्बोधन गर्ने गरी यहाँहरू समक्ष प्रस्तुत हुने।
अबका क्रममा निर्वाचन आयोगको पत्रकार सम्मेलनतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ।
निर्वाचन सम्पन्न गराउनुभयो। मलाई लाग्छ 46 पछाडि एकजना पनि घाइते नभइकन यो पहिलो पटक नै हो। त्यसका लागि निर्वाचन आयोग, नेपाली सरकार, सुरक्षा निकायप्रति बधाई ज्ञापन गर्न चाहन्छु मेरो मिडियाको हाउसको तर्फबाट। अर्को कुरा, तपाईँले जति खर्च निर्वाचन खर्चको कुरा गर्नुभयो, त्यो निर्वाचन आयोगबाट मात्रै भएको खर्च हो कि जस्तो सुरक्षा निकाय नेपाल सरकारबाट यो निर्वाचनसँग सम्बन्धित खर्च टोटलमा कति हुन्छ? किनभने निर्वाचन आयोग मार्फतै गर्ने होला, त्यो के छ थाहा छैन, एउटा कुरो। अर्को, यो उम्मेदवारहरूले निर्वाचन खर्चको सीमा निर्वाचन आयोगले जति तोकेको थियो त्यो तोकेभन्दा ट्याक्क नबढाइकन जसरी दिनुभएको छ नि, तपाईँहरूले त देशभरि अनुगमनकर्ता, अनुगमन गर्ने प्रमुख निर्वाचन आयुक्त, निर्वाचन अधिकृतहरू, निर्वाचन अधिकृत, प्रमुख निर्वाचन अधिकृतहरू विभिन्न ठाउँमा तोक्नु भएको थियो मुख्य भनेर। उहाँहरूले हेर्दाखेरि त त्यो जहाँ।
नमस्कार, म अञ्जना लामिछाने, कान्ति टिभीबाट। दल तथा उम्मेदवारले यो रकम बुझाउँछन् र त्यो चौसठको विवरण के छ कि सरले जानकारी गराइदिनुहुन्छ कि अनुरोध गर्दछु।
आज प्रश्न थोरै नै छ जस्तो है। हस्, प्रश्नकर्ता महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई थोरै मात्रै प्रश्न प्राप्त भएको छ। म यसलाई सकेसम्म यहाँहरूलाई स्पष्ट पार्ने कोसिस गर्नेछु। टङ्क सरले यो खर्च आयोगबाट मात्रै भएको हो कि सबैको हो भन्नुभएको छ। मैले अघि उल्लेख गर्न छुटाएछु। यो मैले उल्लेख गरेको खर्च निर्वाचन आयोग र आयोग अन्तर्गतका निकायबाट भएको खर्च हो। हामीले निर्वाचन आयोगबाट खर्च गर्दाखेरि आयोग आफैले खर्च गर्ने र प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालय जुन 77 जिल्लामा रहेका छन् तिनीहरू मार्फत भएको खर्च, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत भएको खर्च र हामीले मतपेटिका मतदान पछिको मतपेटिका सङ्कलन प्रयोजनका लागि यो गृह मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालयहरूमा पनि थोरै रकम पठाएका थियौँ, त्यो खर्च लगायत यो निर्वाचन आयोगले मातहतका निकाय मार्फत गरेको खर्चको मात्रै टोटल हो। र यहाँले राख्नु भएको जिज्ञासा अनुसार सुरक्षा निकायमा भएको खर्च तत्तत मन्त्रालय मार्फत सुरक्षा निकायमा जाने भएको हुनाले हाम्रो लगतमा त्यो समावेश छैन। सम्बन्धित निकायबाट जानकारी लिन सकिएला, आयोगमा त्यसको रेकर्ड नभएको हुनाले मैले यहाँहरूलाई अहिले बताउन सकिनँ। जे होस्, मैले अहिले उल्लेख गरेको खर्च निर्वाचन आयोग र आयोगले मातहतका निकाय मार्फत गरेको खर्चको सारांश हो। यो अहिले त्यो उल्लेख गरेको चाहिँ लमसममा हो भनेको त्यसमा थोरै केही एकाध पर्सेन्ट तलमाथि पनि हुन सक्ला, तर हामीले प्रारम्भिक विवरण अनुसार यति निकालेका छौँ र पछि वास्तविक खर्च त्यसमा तलमाथि परेछ भने त्यो पनि हामी सार्वजनिक गर्नेछौँ। हामी यसमा पारदर्शी छौँ। र उम्मेदवारले गरेको खर्चको सीमा अनुगमन भएको छ भन्नुभएको छ। कानुन अनुसार निर्वाचन सम्पन्न भएको 35 दिनभित्र उहाँहरूले यो खर्चको विवरण पेश गर्नुपर्ने व्यवस्था छ। हामीले यो पटक थोरै नयाँ अभ्यास गरेका छौँ। त्यो भनेको बैंक खाता, निर्वाचन प्रचार प्रसारका लागि अलग्गै बैंक खाता सञ्चालन गर्ने र त्यो मार्फत आम्दानी र खर्च गर्ने, भनेको आम्दानी भएको रकम पनि खातामा जम्मा गर्ने, खर्च भएको रकम पनि खातामा जम्मा गर्ने गरीको व्यवस्था गरिएको छ। धेरैजसो उम्मेदवारले यसलाई पालना पनि गर्नुभएको छ। कतिपय स्वतन्त्र उम्मेदवारहरूले हामीसित पैसा छैन, हामी त खाता पनि जम्मा गर्दैनौँ, खर्च पनि गर्दैनौँ भनेका कारणले उहाँहरूलाई बाध्य पार्न सकिएको छैन। त्यो विषयमा यो अघि यहाँले पनि सङ्केत गर्नुभयो, हामीले यो निर्वाचन प्रचार प्रसार खर्चको अनुगमन गर्नलाई सम्भवतः पहिलो पटक हामीले यो पटक कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुखलाई अनुगमनकर्ता तोकेर जिम्मेवारी दिएका छौँ र उहाँहरूको त्यो जिम्मेवारी अझै पनि पुरा भएको छैन। र निर्वाचनको खर्च बुझाउने पनि यो पिटिपी तर्फको सम्बन्धित जिल्लाको निर्वाचन कार्यालयमा हो र समानुपातिक तर्फको दलले खर्च गर्न पाउने भएको हुनाले निर्वाचन आयोगमा हो। त्यो चाहिँ सङ्कलन हुने चरणमा रहेको र सार्वजनिक पनि गरिएको हुनाले सार्वजनिक गर्नुको आशय पनि के हो भने यहाँहरू जस्तो सचेत नागरिकहरू र मतदाताले पनि कतै त्यसमा लुपहोलहरू छ, सबै समावेश भएको छैन भने त्यसमा प्रश्न गर्न सक्नुहुन्छ भनेर हामीले त्यो सार्वजनिक गर्ने कुरा हामीले मात्रै होइन, कानुन निर्माताले नै त्यो प्रावधान राख्नु भएको छ। त्यसो भएर यहाँहरूले पनि त्यो विषय के भएको छ भनेर अध्ययन सोधीखोजी गर्छ।
मतदाताले सोधीखोजी गर्न सक्नुहुन्छ। अफिसियल्ली अनुगमनकर्ताले गर्ने सोधीखोजी त छँदैछ, त्यसमा कतै डेभिएसन भेटियो भने त्यसमा प्रचलित कानुन बमोजिम हुने नै छ। तर अहिले सङ्कलनको चरणमा रहेको हुनाले हामीले यहाँ यस्तो भनिसक्न सक्ने अवस्थामा चाहिँ पुगिसकेका छैनौँ। पछि पनि यहाँहरूसँग त्यो विषयमा संवाद अथवा हामीले भएका सूचनाहरू सार्वजनिक गर्ने नै छौँ। त्यसो भएर खर्चको सीमा अनुगमनको विषयमा मैले यति नै भने। अञ्जनाजीले धरौटी जफत भएको कुरा गर्नुभएको छ। हामीले त्यसको कति पर्सेन्ट मत आयो, कति उम्मेदवारको भन्ने मैले यही विज्ञप्तिमा चाहिँ समावेश गर्न सकिनँ, यसमा समावेश भएको छैन। तपाईँलाई हामी यो चाहिएको इन्फर्मेसन हामीसित भएको इन्फर्मेसन दिन सक्छौँ। तपाईँले चाहिँ आयोगबाट त्यो इन्फर्मेसन लिन सक्नुहुनेछ। मैले यहाँहरूका जिज्ञासा सम्भवतः सबै सम्बोधन गरेँ भन्ने लाग्छ। यहाँहरूको उपस्थिति निर्वाचन अभियानभरि खास गरी निर्वाचनको माहौल बनाउनलाई र स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र वातावरण निर्वाचन सम्पन्न गर्नलाई यहाँहरूले खेल्नु भएको भूमिका आयोगले आफ्नो स्मरणमा राखेको छ। हामीले हाम्रा डकुमेन्टहरूमा पनि डकुमेन्टेसन गरेका छौँ। यहाँहरूले खेल्नु भएका भूमिकाका लागि आयोग फेरि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछ र यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। यो चाहिँ आयोगले गरेको खर्च हो। हामीले यही बिचमा युएनडिपीबाट केही छपाई सामग्री लगायत सहयोग प्राप्त गरेका थियौँ। सर यही हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले अरू धेरै निकायबाट सहयोग लिएनौँ। अर्को।
दर्शकवृन्द, निर्वाचन आयोगले समग्र निर्वाचनको सबै फेरिस्तसहित पत्रकार सम्मेलन गरेको छ र निर्वाचन आयोगले जति गतिविधि गरेको छ त्यसको बारेमा जानकारी पत्रकार सम्मेलन मार्फत गराएको छ। दर्शकवृन्द, हामी अन्य प्रसङ्ग सुरुवात गर्नु अघि यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। दर्शकवृन्द, हामीसँग कोही दर्शक आउनु भएको छ, जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्कार हजुर। हेलो,
हामी सुन्दैछौँ।
ए म राजु बोगटी, जाउलहेल कुसुन्डीबाट हजुर।
हस्, आफ्नो विचार राखिदिनुहोस्।
हजुर, सर्वप्रथम त अब निर्वाचन आयोगबाट पनि भन्ने कुरा चाहिँ नि हजुरकै मिडियाबाट पनि सुन्नमा आयो। आउँदो चाहिँ नि प्रदेशको र स्थानीय तहको चाहिँ नि दुइटै निर्वाचन चाहिँ नि एकैचोटि गर्ने भन्ने कुरा पनि आयो। जब प्रदेशहरूलाई पाल्नको लागि त प्रदेश त म त खारेजै गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति भइरहेको कारणले गर्दा चाहिँ नि अनि स्थानीय तहमा पनि स्वतन्त्र उम्मेदवार गर्दाखेरि चाहिँ नि उपयुक्त हुन्छ, किनभने पार्टीबाट पार्टीगत गर्नाले धेरै चाहिँ नि बाधा अडचनहरू आउने, सही व्यक्तिले चाहिँ नि ऊ विजय हासिल गर्न नसक्ने कारणले गर्दा पनि स्थानीय तहका भ्रष्टाचारको बारेमा मैले भन्नै पर्दैन हजुरलाई। अब मैले सर्वविदितै छ कि कुन ठाउँमा मात्रै चोखो छ भनेर खोज्न पर्ने अवस्था छ। तदनुरूपले पनि अब जुन आशिका तामाङले नदी दोहनको बारेमा कुरा राख्नुभएको थियो उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामीले अब हजुरहरूको मिडिया लगायत अन्य मिडियाहरूबाट पनि हामीले सुन्दै आएका छौँ कि नदी स्थानीय तहले दिएको मापदण्डभन्दा विपरीत चाहिँ नि उत्खनन गरेर चाहिँ नि मानवीय क्षतिसम्म भएको अवस्था छ, बच्चाहरू चाहिँ नि मृत्युवरणसम्म गर्न परेको अवस्था छ भने तिनीहरूलाई कारवाही के भयो त? भने त्यसले गर्दा यो नदी दहन गर्ने, नदी नाला अन्य सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्ने भनेको के भने यो राष्ट्र दोहनै हो। अनि जुन करको बारेमा भन्नुभएको थियो, अघि साथीले राखिसके भएर यसलाई अन्य कुरा नगर्नु। पाइलै पछि कर र डर र रोग र भोग र शोक र अशिक्षा र बेरोजगारमा चाहिँ नि नेपाली जनता ग्रस्त छन्। हेर्नुहोस्, अब यसलाई मैले अन्य व्याख्या गरिरहनलाई जरुरत छ जस्तो लाग्दैन। तदनुरूपले चाहिँ नि नदी दोहन र चाहिँ नि नदी नालाहरूका चाहिँ नि जुन पहिलाका संरचना थिए, अहिले चाहिँ के भने खोला नालाहरू पनि कुलाको रूपमा चाहिँ नि परिणत भएको छ। यो उपत्यकामा हेर्नुहोस्, विभिन्न खोला नालाका पहिलाका कति थिए त्यसको क्षेत्रफल र अहिले आएर चाहिँ कुन रूपले गरेको छ। अब त्यसै भोलि हुने जनधनको क्षतिको लागि पनि राज्यले के हेर्दैछ, आगामी दिनमा हुने घटनाहरूलाई दुर्घटनाहरूलाई पनि त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। सर्वप्रथम त के भन्नुहुन्छ भने आगामी आउने सरकारले किन भन्नुहुन्छ भने अहिले भएको सरकारमा जुन सुशीला हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँले गरेका नियुक्तिहरूलाई पनि हेरौँ र अहिले अन्तिम अवस्थामा आएर उहाँ त के भने धार्मिक भ्रमणको लागि चाहिँ राज्यको चाहिँ ढुकुटीबाट चाहिँ अवचलन गरेर चाहिँ घुमिरहनु भएको जस्तो लाग्छ मलाई। त्यसबाट उपलब्धि र जनताले पाउने के त? जनता चाहिँ नि महँगीको र उसको चपेटामा परेर चाहिँ नि बिहान बेलुका गुजारा गर्न मुस्किल छ, ग्यास भनेको बेला पाउँदैन, बनाउनु पकाएर खाने अवस्था छैन भनेदेखि अब राज्य कहाँ छ? सर्वसाधारण जनताले के को आश गर्ने? अब आउँदो सरकारले चाहिँ गर्नुपर्ने नियुक्तिहरूमा पनि जाँदा जाँदै चाहिँ विभिन्न नियुक्तिहरू पनि भएका छन्। विवादित चाहिँ महान्यायाधीशको पदको पनि कुरा आएकै थियो हेर्नुहोस्। त्यसले गर्दा हाम्रो के भने राज्यमा चाहिँ कुरा एउटा र काम अर्को चाहिँ गर्ने परिपाटीको अन्त्य होस् भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, ललितपुरबाट राजु बोगटी जोडिनु भएको थियो। उहाँले विशेष गरी करको दायराका कुरा गर्नुभएको थियो। निर्वाचन आयोगले कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आज दिउँसो दिएको अभिव्यक्ति, जो प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्नुपर्छ भनेर जुन अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्तिका विषयमा उहाँले आफ्नो विचार राख्नु भएको थियो र प्रदेश संरचना बजिलो भयो, पाल्न गाह्रो भयो भन्दै गर्दा निर्वाचन र चुनाव गराउनु अब आवश्यक छैन भन्ने मनसायले उहाँले विचार व्यक्त गर्दै हुनुहुन्थ्यो र स्थानीय तहमा राजनीतिक दलभन्दा बाहिरका अर्थात् स्वतन्त्र उम्मेद्वारहरूले स्थानीय तहमा भाग लिनुपर्छ र उनीहरूको चुनाव हुनुपर्छ, यानि कि दलबाट प्रतिनिधित्व गरेर स्थानीय निर्वाचन गरिनु आवश्यक छैन भन्ने उहाँको मनसाय थियो। र करको दायरा र आशिकाको विषयलाई लिएर उहाँले करको दायराले त आम जनता चापिएकै छन्, यसलाई आगामी सरकारले विशेष मध्यनजर गरोस् भन्ने उहाँको अपेक्षा थियो। साथसाथै उहाँले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको यो पछिल्लो भ्रमण र उनको मन्त्री परिषदले गरेका केही निर्णय र निर्णय गरेका विषयहरूमध्ये अलि बढी आलोचित भएका विषयलाई पुनर्विचार गर्नुपर्छ र आगामी सरकारले पनि यसलाई पुनर्विचार गरोस् भन्ने उहाँको मनसाय थियो र सुशीला कार्कीको भ्रमण र त्यसको खर्चको बारेमा समेत उहाँले प्रश्न उठाउनु भएको थियो। दर्शकवृन्द, हामी चर्चा गरिरहेका थियौँ। यसैबीच श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी एक सांसदले संसदमा हर्क साम्पाङ नै सबै काफी हुने भनेर अभिव्यक्ति दिएकी छन्। रुबी कुमारीले अभिव्यक्ति दिएकी छन् र भनेकी छन्, संसदमा एक हर्क नै प्रतिपक्षको भूमिकामा काफी हुने भन्दै उनले अभिव्यक्ति दिएकी छन्। अबको क्रममा उनको यो भनाइ पनि सुनौँ।
यो क्षणलाई कसरी चाहिँ अब डिस्क्राइब गर्नुहुन्छ?
म श्रम संस्कृति पार्टीबाट जुडेको छु सर। पहिला त मधेस प्रदेश धेरै बिछिएको अहिले पनि मनाइरहेछ। अनि जेनजीहरूको माग पनि थियो र करप्सन कम गर्नको लागि, अनि पहिलो एजेन्डा मेरो एमसिसी खारिज गर्नको लागि, मधेस प्रदेशको आगा बढाउनको लागि त्यही पहिलो एजेन्डा छ। अनि दहेज प्रथा कम गर्न, महिला हिंसा कम गर्न, बालविवाह बन्द गर्नको लागि, अनि युवाहरूलाई बेरोजगारी पाउनको लागि छ।
सर्वप्रथम समानुपातिक निर्वाचित हुनुभएको छ। समानुपातिक भनेको चाहिँ के हो अनि तपाईँ आफू त्यो समानुपातिक सांसदका लागि किन योग्य हुनुहुन्छ जनतालाई बताइदिनु त।
पहिला त समानुपातिक सांसद भनेको कानुनी बनाउनको लागि, निर्माण गर्नको लागि, कानुनी बनाउनको लागि, देश विकास गर्नको लागि त्यही छ सर।
हजुरले यो 5 वर्षको लागि 5 वर्षमा त तपाईँलाई मौका त छँदैछ होइन, चुनौती चाहिँ कतिको महसुस गर्नुभएको छ? किनभने सांसद तपाईँको भनिहाल्नुभयो मधेसको विशेष त मधेसलाई फोकस गरेर आफ्नो आवाज राख्छु भन्नुभएको छ होइन, यो 5 वर्षलाई चाहिँ कतिको मौका त छँदैछ, चुनौतीको रूपमा चाहिँ कतिको हेर्नु भएको छ?
धेरै छ सर चुनौती। म सक्छु, म त्यसलाई रेडी छु, चुनौती दिनको लागि म रेडी छु।
श्रम संस्कृति पार्टी तुलनात्मक हिसाबले, गणितीय हिसाबले अलि सानो छ संसदमा होइन। अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङजी, उहाँ कस्तो लाग्छ, कति समयदेखि चाहिँ उहाँलाई हेरिरहनु भएको छ होइन, कसरी जोडिनु भयो श्रम संस्कृति पार्टीमा, त्यो थोरै बताइदिनु जनतालाई, किनकि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँका बारेमा धेरैलाई धेरै कुरा थाहा छैन।
श्रम संस्कृति पार्टी सानो छ तर 7 जना छ, तर सबैको भारी पर्छ, सबैको भारी पर्छ। अनि त्यो 7 जना भएपछि अनि अरू जनासम्म धेरै हाम्रो हर्क साम्पाङज्यू पिता भन्नुहुन्छ, त्यो त सबैको भारी, एक्लै सबैको भारी पर्छ।
हर्क साम्पाङ पिता एक्लै सबैमाथि भारी हुनुहुन्छ।
हामी त 7 जना छौँ।
7 जना हुनुहुन्छ।
दर्शकबिन, अब नेकपा एमालेकी सचिव पद्मा अर्यालको कुराकानी गरौँ। नेकपा एमाले निर्वाचनको मत परिणामलाई स्वीकार गरेर अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा रहने भनेर अभिव्यक्ति दिएकी छन्। उनले प्रतिपक्षको भूमिकामा नेकपा एमाले बस्ने र प्रतिपक्षमै नेकपा एमाले अब बस्ने उनको अभिव्यक्ति थियो र उनले भनेकी छन्, हामीले रासपाको नेतृत्वको सरकारलाई समर्थन गर्छौँ, सही कुरामा समर्थन गर्छौँ, तर गलत कुरामा हामीहरू कडा रूपमा प्रस्तुत हुन्छौँ र पार्टी पनि पुनर्जागृत गर्दै अगाडि बढ्छौँ भनेर उनले अभिव्यक्ति दिएकी छन्। अबका क्रममा एमाले सचिव पद्मा अर्यालको यो भनाइ सुनौँ।
हामीले बकाइदा भनेका छौँ, यो जनताले प्रकट गरेको मतप्रति हाम्रो सम्मान छ भनेका छौँ। हामीलाई किन दिनु भएन भनेका छ, हामीले भनेका छैन। यो चुनावको रिजल्ट भनेको जनताको अभिमत हो। हाम्रो जनताको अभिमतप्रति सम्मान छ जहिले पनि। हामी जनताको मतलाई सम्मान गर्छौँ। त्यसैले हामीले त्यसलाई सम्मान गर्दै चुनावको परिणामलाई हृदयदेखि स्वीकार गर्दै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार बनाउँदैछ, त्यो सरकार राम्रो ढङ्गले चलोस् भनेर शुभकामना पनि भनेका छौँ। त्यो मनैदेखि भनेका छौँ। हामी स्थायित्वको पक्षमा छौँ नि, हिजोदेखि राजनीतिक स्थायित्वको कुरा त हामीले उठाएको हो। त्यसैले चुनावको रिजल्टलाई हामीले मजाले स्वीकारेका छौँ, स्वीकारेर अगाडि जान खोजेका छौँ। आफ्नो असफलताको कारण हामी समीक्षा गर्छौँ, र त्यसबाट शिक्षा लिएर अगाडि बढ्छौँ भन्ने कुरा हाम्रो कुरा हो। प्रतिपक्षको भूमिकामा तपाईँहरूले एमालेलाई सशक्त देख्नुहुन्छ। किन सशक्त देख्नुहुन्छ भन्नुहोला भने हामी राष्ट्रिय स्वाभिमानको झन्डा झुकेको, कमजोर भएको देख्न सक्दैनौँ। हामी आफू सकिन सक्छौँ, तर राष्ट्र कमजोर भएको, राष्ट्रिय स्वाभिमान कमजोर भएको हामीले देख्न सक्दैनौँ। कहीँनिर त्यस्ता सङ्केत भयो भने हामी कुनै हालतमा पनि राष्ट्रिय स्वाभिमान झुक्ने काम यो सरकारलाई हामी गर्न दिँदैनौँ। त्यसैले हाम्रो त्यहाँ पहरेदारी, खरो पहरेदारी हुन्छ, नम्बर 1। नम्बर 2, आज जनताको केही नभएको त होइन नि, केही त भएको छ नि। तर जनताको अपेक्षा के हो भन्नु होला भने मुलुकमा रोजगारी, बेरोजगारी समस्याको समाधान हुन पर्यो, देशमा रोजगार सिर्जना हुन पर्यो, अनि वृद्ध र महिलालाई सम्मान हुन पर्यो, हैन, उत्पादन बेसी हुन पर्यो, मान्छेहरू छटपटाउने खालको स्थिति हुन भएन, हामी आत्मनिर्भर बन्ने दिशातर्फ जान पर्यो, सधैँ मङ्गन्ते हुन भएन। अब यस्तो काम एउटा सरकारले सुरु गर्यो, 2 महिना 3 महिना गइहाल्यो। अस्थिरताको कारणले विकासको बाधक, समृद्धिको बाधक, जनअपेक्षाको बाधक राजनीतिक अस्थिरता हो। त्यसैले अहिले कसैले छुन नसक्ने गरी झन्डै 2/3 नयाँ शक्तिले प्राप्त गरेको छ। नयाँ शक्ति हो, जोस पनि छ, जाँगर पनि छ, खबरदारी पनि छ। त्यसैले हामीले पनि प्रतिपक्षीबाट खबरदारी, जनताको मतलाई तलमाथि गर्न पाउँदैनौँ, जनताको विश्वास टुटाउन पाउँदैनौँ भनेर पनि हामीले ठिक ट्र्याकमा ल्याउने गरी अगाडि बढ्छौँ। तसर्थ जनताको पक्षमा, राष्ट्रको पक्षमा हाम्रो भूमिका संसदमा सशक्त हुन्छ। सरकारले ल्याएका राम्रा कामको निम्ति सहयोग हुन्छ, सरकारले ल्याएका नराम्रा जनहित राष्ट्रहित विपरीतका कामका निम्ति खबरदारी हुन्छ। र हाम्रो
दर्शकबिन, हामीलाई एउटा भिडियो प्राप्त भएको छ। कैलालीमा सशस्त्र प्रहरीको क्याम्पभित्र पसेर त्यहाँ सशस्त्र प्रहरीमाथि कुटपिट गरिएको छ, हातपात गरिएको छ र सशस्त्र प्रहरीको केन्द्रीय ब्युरोले यति बेला त्यो घटनाको बारेमा छानबिन गर्ने तयारी गरेको छ।
दर्शक, यो दृश्य हामी यहाँहरूलाई एकैछिन देखाउँछौँ।
हामी यहाँ हजुर 8 महिनाको लागि हामी जिन्दगीभरको हाम्रो यो ठाउँ हो, यो तिमीलाई ठाउँ दिए।
दर्शकबिन, यो दृश्य कैलालीको हो, जहाँ सशस्त्र प्रहरीको क्याम्प थियो। त्यहाँ केही युवाहरू प्रवेश गरेर सशस्त्र प्रहरीमाथि नै हातपात गरिरहेका छन्। खास यसको भित्री कारण के हो र त्यहाँ हातपात हुनुको वास्तविकता के हो, यो पनि हामी खोजी गर्ने र वास्तविकता जानकारी गराउने प्रयत्न गर्नेछौँ। यता रविको मुद्दा आज पनि हेर्दा हेर्दैमा छ, अर्थात् टुङ्गो लागेको छैन र आगामी 9 गते थप बहस हुने भनेर बताइएको छ। र निर्वाचन आयोगले पत्रकार सम्मेलनमा भनेको छ, यो निर्वाचनमा 5 अर्ब 37 करोड रुपियाँ खर्च भएको भनेर जानकारी गराएको छ। दर्शकवृन्द, आजका लागि निर्धारित न्युज टुडेको समय पनि यो सँगसँगै सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।